9 अर्ब रुपैयाँ एउटा व्यापारीको नाफा। सबैभन्दा धेरै ट्याक्स पेयरको रूपमा उहाँको बारेमा समाचार आयो। महेन्द्र गाडी बिक्री गरेर यो एकजना व्यक्तिले मात्रै जति भन्यो त्यतिमा गाडी किन्नुपर्ने बाध्यता सरकारी कार्यालयलाई पनि व्यक्तिलाई पनि बनाएर एकजना अर्थमन्त्रीले नीति नै त्यस्तो बनाइदिएर कार्टेलिङ गरेर सिन्डिकेट तयार गरेर फ्री मार्केट इकोनोमीको विरुद्धमा र फ्री कम्पिटिसनको विरुद्धमा, हामीसँग प्रतिस्पर्धा ऐन छ त्यसको पनि विरुद्धमा मन्त्रीले यस्तो नीति ल्याइदियो र मेचीको मान्छेले पनि महाकालीको मान्छेले पनि गाडी उसैसँग किन्नु पर्यो, जबकि अरू व्यापारीहरूले प्रतिस्पर्धा गरेर म सस्तोमा गाडी दिन्छु भनेर भन्दा दिन नपाउने, उसैसँग किन्नुपर्ने त्यस्तो नीति अर्थमन्त्रीले ल्याइदियो र एकजना व्यक्तिले मात्रै 9 अर्ब नाफा कमाउने उसले वातावरण बनाइदियो। त्यसबाट कति कमिसन लियो होला सोझै अनुमान गर्न सकिन्छ। उहाँ पूर्व अर्थमन्त्री युवराज खतिवडा अहिले बीवाईडी गाडीमा 22 देखि 30 लाख रुपैयाँ नाफा लिने गरेका छन् व्यापारीहरूले, जबकि यो गाडी धेरै सस्तोमा प्राप्त हुन सक्थ्यो, किनकि कानुन यस्तो उहाँले नीति बनाइदिनु भएको छ युवराज खतिवडाले, एकजना बाहेक अरूसँग किन्न नपाउने, मेचीकोले पनि महाकालीकोले पनि उहाँसँगै किन्नुपर्ने हो। उता हुन्छ नि सोरुम भन्न सकिएला, तर त्यहीँको व्यापारीले सस्तोमा ल्याएर त्यहीँनिर बिक्री गर्न म सस्तोमा दिन्छु भन्न नपाउने, यसरी सिन्डिकेट खडा गर्ने, कार्टेलिङ गर्ने, राज्यले नै बिचौलिया तयार गर्ने नीति उहाँले लिनुभएको थियो। यसबाट कति लिनुभयो होला कमिसन, त्यसतर्फ म प्रवेश गरिनँ। तर हो के भने अहिले यही चलिरहेको छ। युवा साथीहरूले म इन्डिया गएर चाइना गएर मोटरसाइकल एउटा किनेर लिएर आउँछु, राज्यलाई भन्सार चाहिँ बुझाउँछु, भन्सार अझ बरु बढी ल्याऊ, तर बिचौलियालाई पैसा दिन्न भन्यो भने, वा बिचौलिया म त्यति बेला भन्छु, म व्यापारीलाई बिचौलिया भन्दिनँ, तर जति बेला तपाईँले प्रतिस्पर्धा गरेर सस्तोमा उपभोक्ताले सामान किन्न पाउने गरिकन फ्री मार्केट इकोनोमीको दर्शन बमोजिम, फ्री कम्पिटिसन को चाहिँ विचार बमोजिम यसरी उपभोक्तालाई सस्तोमा किन्न पाउने गरिकन व्यवस्था गरिदिनु भयो भने त्यो बिचौलिया हुँदैन, त्यो त सेवा दिएको। तर बिचौलिया यसरी खडा गरेका थिए युवराज खतिवडाहरू लगायतले, उहाँ मात्र होइन है, लगायतले हो। त्यो चाहिँ भन्सार महसुल ऐनको अनुसूची 4 को बुँदा नम्बर 3 मा उहाँहरूले राख्नु भएको छ। र यो संविधान आएपछि हो 9 अर्ब रुपैयाँको एकमुष्ट एक ठाउँमा आयो समाचार पनि हजुरहरू सबैलाई थाहा छ। मोटरसाइकल बेच्नेहरूको हेर्नुहोस्, एउटा मोटरसाइकलमा 2 लाख रुपियाँसम्म नाफा लिनुहुन्छ, 2 लाख रुपियाँसम्म। यो अघि भनेको व्यवस्था हटाउने हो भने 1 लाख रुपियाँसम्म कम तिरे हुन्छ, यस्तो छ। सिधा गएर लिएर पनि आउन नपाउने यसरी बिचौलिया खडा गरेको छ राज्यले नै, सरकारले नै। बालेन शाहज्यू, प्रधानमन्त्री स्वर्णिम वाग्लेज्यू, अर्थमन्त्री, तुरुन्त यो हटाउनु होला। र यसबाट यति धेरै यति धेरै तपाईँको चाहिँ गम्भीर ढङ्गले देशलाई भन्सार महसुल धेरै छ त्यही भएर महँगो भन्ने जवाफ दिन्छ, त्यस्तो होइन, मार्जिन धेरै भएर हो महँगो भएको। भन्सार हामी राज्यलाई तिर्न तयार छौँ, लिएर आउँछौँ, पाइँदैन। म सस्तोमा गाडी दिन्छु, भन्सार जति लाग्ने हो त्यति दिइहालिन्छ नि, सस्तोमा दिन्छु भनेर अर्को व्यापारीले भन्न नपाउने स्थिति यस्तो छ। यसलाई तत्कालै नहटाइकन यो व्यवस्था चाहिँ उपभोक्ताहरूले सुख पाउँदैनन्। अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, यसलाई तत्कालै हटाउनका लागि